रामग्राम भन्ने भगवान गौतम बुद्धको रामग्राम बेच्नलाई भनेर प्रस्ताव ल्याएर आए। त्यो प्रस्ताव ल्याउने दुईजना मान्छे थिए, एकजना सुदन किराँती थिए बहालवाला संचार मन्त्री, एकजना लकार लामा थिए जो अहिले लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनुहुन्छ, ल्यार्केल लामा, म त नाम पनि भन्न जान्दिनँ।
ल्यार्केल लामा।
लेखा समितिमा आयो त्यो फाइल, आज पनि तपाईँले लेखा समितिमा गएर हेर्न सक्नुहुन्छ, यो मैले झुट बोलेको कुरा होइन। मलाई लेखा समितिको सभापतिले पत्र काटेर पठाउनु भयो, म लेखा समितिको सदस्य थिइनँ, ज्ञानेन्द्र सही आएर बोलिदिनु पर्यो भन्नुभयो त्यो विषयमा। मैले अध्ययन गरेँ, 100 वर्षसम्मका लागि लुम्बिनीको रामग्राम, भगवान गौतम बुद्धको अस्तु राखेको रामग्रामलाई विश्वको वर्ल्ड हेरिटेजमा परेको चिजलाई बेच्न खोजेका रहेछन्। 100 वर्ष कसलाई? शारदा प्रसाद अधिकारी प्रचण्डको घरबेटीको छोरालाई। कति वर्षका लागि? 100 वर्षका लागि। फेरि त्यो बेचेर के गर्ने? त्यसमा डिस्को खोल्ने, डान्स बार खोल्ने, रक्सी खाने क्लब बनाउने, त्यो योजना पेश गरे लार्का लामा र सुदन किराँतीले। अनि उनीहरू दुइटै बुद्धिस्ट हुन् फेरि, ल भन्नुहोस्, बुद्धिस्ट हुँ भन्छन् क्या आफूलाई। अनि लेखा समितिमा म गएँ अनि मैले यसको विरोध गरेँ। आज पनि त्यो भिडियो सुरक्षित छ लेखा समितिमा, अहिले पनि टेलिभिजन जहाँ पनि तपाईँले खोजेर पाउनुहुन्छ। पुरै अध्ययन गरेर यो फाइल अगाडि बढाउनुहुन्न, बेच्न पाइँदैन लुम्बिनी भनेर बोलियो। र त्यही दिन बोलेको कुरालाई आधार मानेर लेखा समितिले त्यही दिन निर्णय गर्यो, 100 वर्षसम्म लुम्बिनीको रामग्रामलाई बेच्न पाइँदैन भनेर त्यही दिन निर्णय गरेर लुम्बिनीको रामग्राम बेचिनबाट रोकियो। भने गौतम बुद्ध र बुद्ध धर्मावलम्बीको ठुलो आस्था हामीले बचाइदिया हो नि त। त्यतिखेर धन्यवाद एकजना पनि धार्मिक गुरुले धन्यवाद भनेन।